अब तपाईँको त्यो त नेचर प्राकृतिक चिज हो, खोला खोलामै बग्नुपर्छ।
हजुर।
अहिले तपाईँको हेर्नुहोस् त्यहाँ खोला रातो आइरहेछ, त्यो चाहिँ जगडोल कपन लगभग 10 किलोमिटरबाट माटो बगाइरहेछ।
तपाईँहरू एकदम पीडित हुनुहुन्छ होइन?
हजुर हजुर, डुबान पनि, हजुर डुबान।
डुबान।
पानी पऱ्यो भने गत सोमबार यहाँ सबै लगभग लगभग 2200 घरमा डुबान भइसक्यो।
तपाईँहरू डुबेर पीडित हुनुहुन्छ, तर बुनपाले बुढानीलकण्ठ नगरपालिकाले यहाँ खोला खोल्नलाई आएको डोजरको चाबी नै थुतेको छ। अनि
होइन, अब तपाईँको उता बुनाबा अलिकति अर्को ठाउँ पऱ्यो, प्राकृतिक हिसाबले हामी चाहिँ अलि होचो भएकोले उहाँहरू अलिकति।
ए उहाँ सुरक्षित ठाउँमा हुनुहुन्छ होइन, बुढो पारी।
हजुर हजुर, त्यो हजुर हजुर, त्यही हो।
हजुर, तपाईँहरू यता पीडित हुनुभयो। यथार्थ खोला पारी थियो कि वारी थियो? यो बिचको साथ
यो खोला यहीँ नै पारी नै हो, पारी
पारी थियो, तर अहिले त वारी आएको देखियो नि खोला।
होइन होइन, यो त बाहिर, यो चाहिँ बाहिर बाहिर रोडमा बगेको मात्रै हो, खोला पारी छ।
हजुर, यहाँ बगेको खोला पारी छ। हजुर, हस्।
अब यो चाहिँ जनप्रतिनिधिले हिजो चाहिँ त्यो त्यस्तो चाहिँ बाँदरको शैलीमा डोजरमा जाने हो, डोजरमा गएर चाबी झिक्ने हो, बुद्धि नभएको नगरपालिकाले गर्यो नि त, अरू नगरपालिका त आउँदैन यसरी।
अब त्यहाँका जनताले पनि त्यहाँ घर, हाम्रो घरमा त्यहाँ भत्काउन दिँदैनौँ भन्ने किसिमको भन्नुभएको छ नि त।
हो, त्यो ढलमाथि घर बनाउन दिने जनप्रतिनिधिलाई तपाईँहरू जस्तो मिडियाले गएर कठालोमा समातेर कठघरामा ल्याउन सक्नुहुन्छ कि सक्नुहुन्न? त्यो गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? जुन त्यहाँ ढल छ, ढलभन्दा चाहिँ दायाँ बायाँ 4-4 मिटर बाटो छोडेर घर बनाऊ भन्नुपर्ने ठाउँमा उसले जानाजान
तर वडा अध्यक्षले भन्नुभएको छ मैले कुनै पनि हालतमा मिचेको छैन भनेर भनिराख्नु भएको छ हिजो हामीसँग कुराकानी।
नमिच्या भए किन डराउने त? किन बाँदरको शैलीको काम गर्ने त? मैले हिजै भने त, किन गर्ने त त्यो काम, किन गर्ने? खुल्लाम खुलासितबाट ल तिमी र म मिलौँ, तिम्रो र मेरो चाहिँ नि यहाँ सीमा छ, यो सिमानामा चाहिँ नि तिमी र म भएर चाहिँ नि यहाँ सबैको नमुना बस्ती बनाऊ भन्न सक्दैन?
होइन, उहाँले त भन्नुभएको छ हामीले काम सुरु गरेका थियौँ, तर बालेन शाह बिचमा आएर हिरो बन्न खोज्यो भन्नुभएको छ है।
के गर्छ उसले? बारम्बार भनेको छ यो बुढा नीलकण्ठको खोलो हो, यान हो त्यान हो। बुढा नीलकण्ठको खोलो भए पनि खोलोलाई खोलो त खोलो हो नि, खोलोलाई बग्न किन दिँदैन त? खोलोलाई बग्न किन दिँदैन?
हजुर,
चाहियो भने बुढा नीलकण्ठले चाहिँ विकास गर्छ। बुढा नीलकण्ठले विकास गर्ने हो भने 2100 चोटि मिटिङ बसेर हस्ताक्षर गरेको चाहिँ पेपर उनीहरूसँग पनि होला।
उहाँले भन्नुभएको छ बजेट हालिसकेको छ यो खोलाको लागि,
बजेट हाल्छ त के गर्छ? खोला थोपेर बाटो बनाउन हाल्छ। जुन दिन अहिले
खोला छोपेर बाटो बनाउनलाई हाले हो बजेट,
हो, किन हो भन्नु न, तपाईँको माथि कलभर्ट बनाइरहेछ, त्यो जब अहिले ढल झिक्यो भने पहिलो पाइला कहाँ जान्छ?
किन हो भन्नुहोस्। हजुर।
खोलामा जान्छ। त्यो हो नि त विरोधी चाहिँ।
ए
त्यो चाहिँ कम्पाउन्डभित्र जग्गा खप्पा हाल्ने होइन। अहिले ढल झिक्ने बित्तिकै के गर्छ? त्यो ढल झिक्ने बित्तिकै उसको पहिलो पाइला भनेको खोलामा जान्छ। त्यो हो नि त यहाँ विरोध गर्न आएको, नत्र विकासको काममा कसैले विरोध गर्छ?
हजुर
तपाईँले थाहा पाउनुभयो होला, काठमाडौँ महानगरपालिकाले विकास गर्न लागेको ठाउँमा बुद्धि नभए नगरपालिकाले विकासको काममा अवरोध गर्यो। यो त संसारलाई थाहा भयो नि, विश्वभरि नै थाहा भयो।
हजुर।
विरोधी को रहेछ? नमराज भट्टराई विकास विरोधी रहेछ नि, थाहा पाउनु भयो नि।
अब हिजो त काम हुन सकेन होइन, आज पनि बालेन शाहको डोजर रेडी अवस्थामा छ, आज काम हुन्छ त?
काम गर्नै पर्ने हो।
तपाईँहरू साथ दिनुहुन्छ बालेन शाहलाई?
हामी दिन्छौँ, दिन्छौँ, एकदमै दिन्छौँ, 1000% साथ दिन्छौँ हामी, किन दिँदैनौँ?
त्यसो भए आज जसरी पनि खोला खोल्नुपर्छ होइन, तपाईँहरूको माग त्यही हो।
खोल्न पर्छ, माग त्यही हो हाम्रो, हाम्रो खोला खोलिनुपर्छ। हामी यता हाम्रो काठमाडौँ महानगरपालिकापट्टि 4 मिटर बाटो हाम्रो अलरेडी छ, त्यो बाटोमा ढल हालेर ढल निकास गर्नुपर्छ। उतापट्टि चाहे बाटो चाहे बाटो खोला, नचाहे हेलिकप्टर किनेर चढ।
आज पनि खोल्दाखेरि त यहाँ झडप हुने स्थिति आउला नि त।
होइन, झडप त तपाईँहरूले थाहा पाउनु भएन भनेको, झडप किन भयो? विकास विरोधी को? बुद्धि नभए नगरपालिका विकास विरोधी। काठमाडौँ महानगरपालिकाले यत्रो विकास गरेर चाहिँ यहाँ दायाँ बायाँ चाहिँ बाटो गरौँ, यस्तो चाहिँ राम्रो बनाऊ भन्दा हामी सधैँ मरुभूमिमा बस्ने? मरुभूमि होइन यो। बुढा नीलकण्ठले चाहिँ विकास गरे भए आज यो ताल हुन्थ्यो? हुँदैन थियो नि।
तपाईँ भन्नुहुन्छ बुद्धि नभएको, उहाँ चाहिँ नमुना नगरपालिका बनाउँदै हुनुहुन्छ।
नमुना त भयो त बाबा, यत्रो पर्लाई खहरे उर्लिया छ, खहरे यत्रो मरुभूमि छ, यो त नमुनै भइरहेछ त। काठमाडौँ महानगरपालिकामा नमुना योभन्दा कति हुन्छ? देख्नु भएको छ यस्तो काहीँ?
हजुर।
यस्तो चाहिँ यस्तो मरुभूमिमा चाहिँ काठमाडौँ उपत्यका भनेर बस्न परेको छ, योभन्दा चाहिँ कहाँ देख्नुहुन्छ?
अब गगन थापाज्यूले पनि बालेन शाहलाई समर्थन गरिरहेका छन्, तर उहाँका मेयर साहबले चाहिँ समर्थन नगरेको देखियो, के भन्नुहुन्छ यो विषयमा?
होइन, गगन थापाले हिजोको चाहिँ यो इन्टरभ्यूहरू, हिजोको चाहिँ मिडियाहरू सब हेरेर उहाँले सहयोग गर्नु भएको छ भने उहाँलाई मुरी मुरी धन्यवाद। अर्कोचोटि नि भोट माग्न आउनु भन्न पर्ला, तर हामी त भोट दिनेवाला होइन,
योभन्दा अगाडि चाहिँ केही गर्नु भएको थिएन होइन?
हामीले गरेका थिएन, हामी भोट पनि दिँदैनौँ। हामी उहाँ के गरेछ त?
गगन थापाले केही गरेन, यो
गरे के देख्नु भएको छ?
खोलाको लागि केन्द्रीय बजेट छुट्याउनु भएको छ अरे, करोडौँ रुपियाँ।
केन्द्रीय बजेट छुट्याउनु भएको छ बाबा। एउटा ऊ त्यहाँ चाहिँ हिजो यहाँ हिजो अस्ति यहाँनिर एउटा वाल लायो, कति बजेट सिद्धियो। वालको के रह्यो त? यो वालको चाहिँ कुनै यसको चाहिँ कुनै मान्यता छ? यो बजेटको यो वाल लगाएको मान्यता देखियो? काम गर्नु पर्यो कि पैसा दोहेर खाने मात्रै होइन, काम गरेर त्यो ठाउँलाई चाहिँ 2-4 वर्ष फलानु गगन थापा रोड भनेर राखोस् न, हामी सहमत छौँ। चाहे मिठाराम रोड भनेर राखोस् न, हामी सहमत छौँ। बाले नै राख्नुपर्छ भन्ने छैन, विकास त गर्नु पर्यो नि।
तर जनतालाई सहज हुनु पर्यो, खोला खोलाको ठाउँमा बग्नु पर्यो होइन?
जनतालाई बग्नु पर्यो, जनतालाई सहज हुनु पर्यो। उनीहरूले अहिले कलबक्स बनाउनु भन्छ, त्यो कलबक्समा पानी अट्या भए खोलामा यो बाहिर यसरी दुनियाँ घर डुब्न आउँछ? त्यो बुद्धि भए हो? खोलालाई छोपेर छोपिन्छ कहिले? छोपिँदैन नि। अलिकति पानी पर्ने बित्तिकै आउँछ यहाँ त बाढी। अनि के हामी चाहिँ सधैँ डुबिरहने हो? चाहे चैत होस्, चाहे कार्तिक होस्, चाहे पुस होस्, पानी पऱ्यो भने हामी डुबान हो। अनि हामी चाहिँ के बसिरहने हो त? त्यतिकै बस्दैनौँ नि।
त्यसो भए आज खोलिन्छ होइन खोला?
खोल्न पर्छ, उनीहरूले पनि बुद्धि जान्न पर्छ। भन्ने बेला बुढा नीलकण्ठको चाहिँ नि ढल भन्ने, बुढा नीलकण्ठको खोला भन्ने, खोलाको व्यवस्था त उनीहरूले नि गर्नु पर्यो नि त, गर्नु परेन? यो मेरो र तेरो भन्ने ठाउँ हो त खोला।
अब यहाँ सहमति नजुट्यो भने त नखोलिएला नि त खोला। अब सहमति जुट्नु पर्यो सबैभन्दा पहिला त।
खास त यो चखुन्चा खोला भनेर नाम किन राखेको होइन? कस्तो कुरा गर्नुहुन्छ तपाईँ? सहमति भने
बुनपाको मेयर र यताको मेयरसँग सहमति नहुँदासम्म त खोलिँदैन नि त।
तपाईँको विकास होइन, होइन, त्यो त हुनै सक्दैन।
तपाईँहरूको समस्या जस्ताको तस्तै हुन्छ।
त्यो यति मान्छे यसरी चाहिँ जम्मा भइसकेपछि त्यो हुनै सक्दैन, त्यो हुनै हुँदैन।
यो त तपाईँहरू मात्रै छैन नि त, उतातिरको पक्षको पनि छन्, सबै पक्षका छन् नि यहाँ मान्छेहरू।
ए बाबा, तपाईँहरू एउटा चाहिँ जज गर्नुभयो नि हिजो र आजमा, तपाईँहरूले यहाँ कसको दोष, को चाहिँ विकास विरोधी, को चाहिँ विकसित विकास गर्ने मान्छे भनेर चिन्नुभयो भन्नुहोस् त। ल भन्नुहोस् तपाईँले जवाब। तपाईँहरू सबैले सुनिरहनु भएको छ, देखिरहनु भएको छ होइन?
तपाईँ नै भनिदिनु न को हो?
तपाईँहरूले पनि त जज गर्ने कुरा हो नि त, मैले मात्रै एउटाले मात्रै जज गर्ने कुरा भएन नि त। हिजोको आजको शैली हेर्दा तपाईँहरूले के जज गर्नुभयो? तपाईँहरूको पनि त यहाँ ठुलो हात छ नि, राम्रो चिज फैलाउने, नराम्रो चिज नफैलाउने छैन भने हिजोको त्यत्रो चाहिँ काम गर्ने भनेर 2100 चोटि चाहिँ नि मिटिङ बसेको ठाउँमा हिजो हामीलाई थाहा नै नदिई चोर बाटो प्रयोग गरेर आयो भन्न सकेर इन्टरभ्यू दिन सक्ने भनेपछि तपाईँको बुढा नीलकण्ठको जनप्रतिनिधिहरू कतिको सत्य र साँचो विकास गर्नेमा कतिको चाहिँ सहमत रहेछन् त? यो प्रश्नको उत्तर त उनीहरूसँग खोज्नु पर्यो नि।
बुनपाको मेयर साहब र वडा अध्यक्ष पनि यहाँ फिल्डमै आउनु भएको छ, तपाईँ भन्नुहुन्छ उहाँलाई विकास विरोधी।
अनि विकास विरोधी नभए खोला झिकौँ हराभरा बनाऊ भनेको ठाउँमा डोजरमा बच्चा झुन्डिया जस्तो झुन्डिन्छ कोही? झुन्डिन्छ? बाउ अफिस जान लाग्यो भने बच्चाले तिग्रा झुन्डिया जस्तो त्यो डोजरमा गएर झुन्डिन्छ? डोजरको साँचो झिकिन्छ? विकास हो तिनीहरू?
हिजो त बाँदरै भन्नुभएको थियो तपाईँले।
बाँदर हो, बाँदरको फौज हुर्र आएर त्यस्तो परलाई काम कसले गर्छ? के त्यो अराजकता फैलाउने हो भने हामी पनि जान्थ्यौँ नि त। हामी नसके हो र? हाम्रो खुट्टा लुलो छैन, लङ्गडो छैन।
ए तपाईँ प्रतिकार गर्नुहुन्थ्यो होइन?
हामी गर्थ्यौँ, म गर्थेँ, किन मेरो साथमा हुनुहुन्छ नि त त्यहाँ 10-8 जना, किन नगर्ने? विकास विरोधी उहाँहरू हो नि त, कि उहाँहरूले गरेर देखाउनु पर्छ?
तर खोलालाई बन्देज गरेर खोलालाई छोपेर हामी चाहिँ त्यो सम्भव छैन। खोलाले आकाश देख्नुपर्छ, खोला खुल्ला हुनुपर्छ, आम जनताको चाहिँ नि सुनवाई हुनुपर्छ, सबैको सम्मान हुनुपर्छ, राज्यले त्यसको व्यवस्थापन गर्नुपर्छ, नगरपालिकाले व्यवस्थापन गर्नुपर्छ। ती पीडित मान्छेहरूलाई चाहिँ नगरपालिकाले व्यवस्थापन गर्नु पऱ्यो नि त। हिजो नक्सा पास गरेर दिने साथीहरू पनि यहीँ हुनुहुन्छ। हिजो त्यो नक्सा पास कसरी भयो, आज त्यो घर कसरी भत्किँदैछ, त्यो त ख्याल गर्नु पऱ्यो नि त नगरपालिकाले। हाम्रो नगरपालिकाभित्र भएका कुरा त नगरपालिकाले जिम्मा लिनु पऱ्यो। मेरो नगरपालिकाको म जिम्मा लिन्छु भन्न सक्ने हैसियतमा मेयरले बनाउनु पऱ्यो, वडा अध्यक्षले बनाउनु पऱ्यो। व्यक्तिवादी गरेर तेरो घर यहाँ पऱ्यो, मेरो घर पऱ्यो, समग्र रूपमा कतिवटा घर पर्छ, कति क्षति हुन्छ, सीमाङ्कन गर्दा कहाँ कहाँ जान्छ, महानगर असीमाङ्कनको रूपमा चाहिँ उहाँ डकुमेन्टसहित आउँछ। हाम्रो नगरपालिका हेरे हेरे छ, डकुमेन्ट आउनु पऱ्यो नि त। हाम्रो यहाँ यहाँसम्म हो भनेर भन्न सक्नु पऱ्यो नगरपालिकाले।
भनेपछि के बुढानीलकण्ठ नगरपालिकाको कमजोरी हो त्यो?
होइन, समन्वयमा कमजोरी हो, समन्वयमा कमजोरी हो, समन्वय गर्नुपर्छ होइन। ऊ स्वतन्त्र व्यक्ति हो, हामी पार्टीका मान्छे हौँ। स्वतन्त्र व्यक्तिलाई हुइप छैन, हामीलाई हुइप छ। हामीलाई पार्टीले आधिकारिक रूपमा चाहिँ कति बोल्ने के गर्ने भने हाम्रो हुडु लगाएको हुन्छ। ऊ स्वतन्त्र मान्छे गएर बस्नु पऱ्यो, बोल्नु पऱ्यो, त्यहाँ सल्लाह गर्नु पऱ्यो। हाम्रो नगरपालिकाले के के गर्ने हो, हाम्रो प्लान पेस गर्नु पऱ्यो।
अनि अहिले पार्टीको मान्छे भन्नुभयो यहाँले, जस्तो पार्टी भयो नै भए तापनि के पार्टीले चाहिँ स्थानीयवासीको अथवा स्थानीयको हित हुने काम गर्न मिल्दैन र?
मैले भने त हित हुने कुरामा सबैलाई समान हुनु पऱ्यो। तेरो मेरो भन्ने भावना भएन, यहाँ मेरो मान्छे पऱ्यो, मेरो कार्यकर्ता पऱ्यो, अर्कोको कार्यकर्ता पऱ्यो, अर्को पार्टीको पऱ्यो भन्ने होइन कि समान रूपमा यहाँको मेयर भनेको स्वतन्त्र सबै मान्छेले भोट दिएर म मेयर भएका हुन्। त्यहाँ पार्टीगत रूपमा चाहिँ एउटा लेबुल लाग्यो हिजो यो टिकटको बारेमा, चिन्हको बारेमा, फलानु चिन्हले मतदान गर्यो भन्ने होला, तर उहाँ अहिले समग्र कपनवासी या हाम्रो बुढानीलकण्ठ 13 वडाको मेयर हुनुहुन्छ।
त्यो भएको हुनाले हाम्रो 13 वटाको समस्यालाई समाधान गर्ने दायित्व उहाँको हो। त्यो दायित्वलाई पुरा गरेर अगाडि बढ्नु पर्यो। बकवासी गफ गरेर हुँदैन के, तपाईँको यहाँ गर्ने काम गर्नु पर्यो। यहाँ बसेर जनतालाई चित्त बुझ्दो काम हुनु पर्यो। आज जनताहरू बेलुका सुतेको मान्छे बिहान उठ्न पाउँछै पाउँदैन भन्ने अवस्था छ, खोला खोज्नुपर्ने अवस्था छ। यही खोलाले हामी दुईवटा बच्चा हामीले गुमाइसक्यौँ। त्यो त निकास के त, यसको समाधान के हो त? समाधान त गर्नु पर्यो, कमजोरीलाई गर्नु पर्यो, बसेर सल्लाह गर्नु पर्यो, सर्वदलीय साथीहरूसँग बसेर सल्लाह गर्नु पर्यो। मै हुँ यहाँको राजा, मै हुँ महाराजा भनेर त चल्दैन।
अनि जनप्रतिनिधिहरूले यहाँको सर्वदलीय भन्नुभयो, यहाँका अरू अन्य पार्टीहरूसँग यस विषयमा छलफल गर्नुभएको छ कि छैन?
छैन, छैन, छलफल गर्नु भएको छैन, छलफल गर्नुपर्छ। यहाँ मेन कुरा त यहाँ जो जो घर परेका छन् तिनीहरूसँग बस्नु पर्यो। तपाईँको घर परेको छ, यो घरलाई चाहिँ व्यवस्थापन हामी गर्छौँ, तपाईँहरूले अवरोध नगर्नुहोस्, नगरपालिकाले तपाईँको जिम्मा लिन्छ भनेर भन्नु परेन। अभिभावक होइन नगरपालिका भनेको। तपाईँको घरमा एउटा बच्चाले तपाईँको डिमान्ड गर्यो भने बच्चा पिट्ने होइन नि त, त्यो डिमान्ड पुरा गर्नको लागि चाहिँ तपाईँले पहल गर्नु पऱ्यो नि त। अब हामी यहाँ बच्चा पिट्ने प्रवृत्ति गरिरहेछौँ। नगरपालिकाको दायित्व के हो त? यहाँ अहिले यहाँ मान्छे उफ्रिनु पर्ने हो? यो इन्डिया र चाहिँ नि हाम्रो बोर्डर हो र यो त्यहीँ पारीको
तर हिजोको अवस्था हेर्दाखेरि त यहाँ त पाकिस्तान र इन्डिया जस्तो देखिएको थियो नि।
हो। अब जस्तै हिजोको अवस्था हेर्दाखेरि पनि तपाईँको नारा लगाएको छ, एकतिर चाहिँ नि जिन्दाबाद छ, एकतिर मुर्दाबाद छ, त्यसको के अर्थ हो होइन? त्यो के छ भने हामीले समझदारी गरेर अगाडि बढ्नुपर्छ। समझदारीभन्दा बाहेक केही हुन्न। समझदारी गर्ने, महानगरसँग बस्ने, महानगर साथीहरूसँग कुराकानी गर्ने, हाम्रो नगरपालिका बस्ने। अब यहाँ अहिले पीडित वडा भनेको 5वटा वडा छ, दुईतिर गरेर त्यो 5वटा वडाका वडा अध्यक्षहरू बस्ने, समन्वय गर्ने, यहाँका चाहिँ नि सोलकारवाला जनताहरूलाई राख्ने, सकिन्छ प्रतिपक्षी दलका सबै मान्छेलाई राखेर चाहिँ छलफल गर्ने। या त सत्तापक्ष र प्रतिपक्ष भनेको त माथि र तल फरक छ। अब यहाँ स्थानीयमा सत्तापक्ष माथिको प्रतिपक्ष छ, अब माथिको प्रतिपक्ष यहाँ सत्तापक्ष छ। त्यो हुँदाखेरि समन्वय गरेर अगाडि बढ्नुपर्छ,
भनेपछि यहाँको व्यक्तिगत धारणा र यहाँको पार्टी नेकपा माओवादी केन्द्रको पनि धारणा एउटै छ, खोला खोलिनुपर्छ।
खोला खोलिनुपर्छ, व्यवस्थित हुनुपर्छ, आम जनताले सुखको साथ फेर्न पाउनु पर्यो। यहाँ जे अवस्था हिजोको अवस्था जस्तो हुनु भएन, खोलालाई क्लियर हुनु पर्यो। अबका दिनमा मान्छे सुत्दाखेरि बस्दाखेरि ढुक्कसँग बस्न पाउने वातावरण दुईवटा नगरपालिकाले गरिदिनुपर्छ।
गरिदिने, जाम गरिदिने, अनि त्यहाँ नपसिकन यताबाट आएर यो चाहिँ खोला भइरहेको छ अहिले। हेर्नुहोस्, यो खास खोला यहाँ हो। तपाईँ यो खोलाको यो दुईवटा हेमपाइप निकाल्ने बित्तिकै सेन्टर निस्किन्छ होइन। बुढानीलकण्ठ नगरपालिकाले खास नै विरोध गर्ने ठाउँ छैन यो, किनभने त्यो सेन्टर हेर्ने बित्तिकै कसले कति छोड्नुपर्छ थाहा हुन्छ नि होइन र। अब उनीहरू जबरजस्ती गरिरहेको छ कि अब यो खोला निकाल्ने बित्तिकै आज तपाईँहरूले देख्नुहुन्छ, यो जब ढल निस्किन्छ नि हाम्रो, यो निस्किने बित्तिकै चाहिँ यो खोलाको सेन्टरले गर्दाखेरि कसले कति बाटो छोड्नु पर्ने होइन। 6 नम्बरले कति छोड्ने, 7 नम्बरले कति छोड्ने, बुनापाले कति छोड्ने, त्यो निस्किन्छ नि।
अहिले यो दुईजनाको समन्वय नदेखिनुको कारण चाहिँ के हो?
यो खास नै भन्ने यो कस्तो भने पहिला यो यता बुना पाएको मान्छेहरूले खास नै भने अनिकृत रूपमा जग्गाहरू हरेक मान्छेहरूलाई जग्गा बिक्री गरेको उनीहरूबाट होइन। अब उनीहरूको खोला छेउमा जग्गा किन अब खोला मिचेर घर बनाइदिएको छ, अनि सहमति हुन्छ त? अब खोलाको छेउमै घर बनाएपछि त सहमति हुन्छ। अब यता हेर्नुहोस्, यता कसले बनाएको छ? हाम्रो 7 नम्बर वडाले पनि बनाएको छैन, कुनैले पनि मिचाएको छैन। यता 6 नम्बर वडामा हेर्नुहोस्, त्यहाँ पनि मिचाएको छैन। जब त्यहाँ खोला सेन्टर निस्किने बित्तिकै उता बाटो बढाउनु पर्ला भनेर अवरोध गरे हो त्यो।
कि यहाँनिर वडा प्रतिनिधिको घर पनि छ भन्ने सुनियो, कुन चाहिँ घर?
छ छ छ छ खै मैले घर चाहिँ थाहा छैन, यहाँ एक दुईवटा घर छ भनेर सुनेको थिएँ।
कि त्यही प्रतिनिधिकै आफ्नै घर भएको कारणले गर्दाखेरि यो विवाद हो कि?
हजुर, हो हो, अब मलाई पनि त्यो जहाँसम्म लाग्छ त्यस्तो लाग्छ, त्यो त्यही कारणले विवाद भएको जस्तो लाग्यो। हिजो उहाँ बकेटमा चढेर पनि आन्दोलन गर्नुभयो, अब ऊ डोजरै चढ्न दिनु भएन हाम्रो नवराजीले होइन। अब उहाँ पनि खास नै बुझेर गर्नुभयो कि नबुझेर गर्नुभएको थाहा छैन। अब आज त अलिकति बुझ्नुभयो होला जस्तो लाग्छ, किनभनेदेखि आज सबै न्युजतिर हेर्दाखेरि त ओ म पनि गल्ती छु कि क्या हो जस्तो अनुभव भयो होला जस्तो लाग्छ मलाई। उहाँले गर्नुभएको व्यवहार हिजोको अनुसार आज उहाँलाई चाहिँ अलिकति पछुतो होला कि भन्ने मेरो महसुस छ कि
जस्तै आज त यो जसरी पनि खोल्ने क्रममा अगाडि बढेको छ होइन, यो खोल्नु मात्रै यसको समस्याको समाधान हो कि यसलाई बनाउनु पनि समाधान?
खोल्नै पर्छ आज। हजुर हजुर हजुर, होइन बनाउनु त्यो त खोला खोल्ने बनाउँदै जाने हो, किनभने खोलालाई खोलाको रूपमा जानिदिनु पऱ्यो। पहिला पहिला अब खोला मिचेर घर बनाउँदाखेरि के भन्ठाने, मेरो घर सुरक्षित भयो भने। आज खोला जब डाउन गरेर बनायो नि, खोलाले उनीहरूलाई असुरक्षित बनाइरहेछ घरवालालाई, होइन त? ल भन्नु त, अब हिजो अस्तिसम्म पहिला 61 सालभन्दा अगाडिसम्म यो घरवालाहरू के भन्थ्यो, मक्ख परेर मेरो घरलाई केही पनि नगर्ने भयो, अब ढल आयो भने मक्ख पऱ्यो। अहिले आयो के भने ओभरफ्लो आयो, आफ्नो उनीहरूको घर घरभित्र पस्यो। पहिला खोलालाई उनीहरूले मिच्यो, अहिले खोलाले उनीहरूलाई मिच्यो कि त्यस्तो भइरहेछ अहिले
तपाईँको सुझाव चाहिँ के छ? जसरी अहिले भत्काउने महानगरपालिका स्थानीयले उसलाई चाहिँ तपाईँको के छ?
होइन। कस्तो भने
जसरी भत्काएर अहिले छोडिरहेको छ नि, उनी त्यो सम्बन्धित निकायलाई तपाईँको सुझाव चाहिँ के छ?
हजुर हजुर, मेरो सुझाव चाहिँ के भने पहिला खोला निकालौँ, खोला निकालेपछि त्यो सिमाना सबै थाहा भइहाल्छ। अब उहाँहरूले अब त्यही अनुसारले बिस्तारै बिस्तारै अब गर्दै जाओस्, किनभने अहिले हालसालै सबै भत्काउनै पर्छ भन्ने छैन नि, होइन? उहाँहरूको पनि अब बिली बाटो हुनसक्छ, कसैको अब पुरै घरै पर्न सक्छ, किनभने बिस्तारै बिस्तारै भत्काउँदै जाओस्, आफै मिलाएर जाओस्, उहाँहरूले आफैले भत्काएर सकेसम्म नगरपालिकाले केही गर्नु नपरोस्, उहाँहरूले आफैले जानेर मैले यति गल्ती गरेको छु, यति यति छोड्नुपर्ने छ, म यति छोड्छु भनेर उहाँहरूले गरेर जानुपर्छ कि। हस्।